नमस्कार। समसामयिक जानकारी 2081 लोकसेवा आयोग, शिक्षक सेवा आयोग, बैंकिङ तयारी, अन्य प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरेर बसिरहनुभएका साथीहरूको लागि अति महत्त्वपूर्ण सम्भावित प्रश्न उत्तर। यस भिडियोमा हामीले 50 भन्दा बढी प्रश्न समाधान गरिएको छ। पिडिएफको व्यवस्था पनि रहेको छ। पिडिएफ चाहिँ तपाईँले कसरी पाउनुहुन्छ त, त्यसका लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला। पिडिएफ कसरी पाउने भनेर हामीले भिडियोको अन्तिममा भन्ने छौँ, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब लागौँ विषयवस्तुतिर। अन्तर्राष्ट्रिय साक्षरता दिवस हरेक वर्ष सेप्टेम्बर 8मा मनाइन्छ। सन् 2024 को 58औँ अन्तर्राष्ट्रिय साक्षरता दिवस हो। नारा रहेको छ बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र तान्त्रिकलाई साक्षरता भन्ने नारा रहेको छ। राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? भदौ 29 गते मनाइन्छ। 2081 को नारा के रहेको छ? बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नारा रहेको छ। 2080 सालकै नाराको निरन्तरता दिइएको हो। पहिलो पटक 2021 साल भदौ 4 गते मनाइएको हो। 2063 सालदेखि भदौ 29 गते मनाउन थालिएको हो बाल दिवस। पद्मश्री साहित्य पुरस्कार 2080 प्राध्यापक कृष्ण गौतमको उपन्यास अद्वैतलाई प्रदान गरिने भएको छ। पद्मश्री साधना सम्मान 2080 पवन कुमार चामलिङलाई प्रदान गरिने। त्यस्तै गरी पद्मश्री गौरव पुरस्कार 2080 प्राध्यापक डाक्टर केदार भक्त माथेमालाई प्रदान गरिने भएको छ। यो पनि महत्त्वपूर्ण छ, तपाईँहरूले हेर्नुहोला। रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गाभेर सार्वजनिक सेवा प्रसारण PSP गठन गर्ने कानुन मङ्गलबार 2081 भदौ 25 गते प्रतिनिधि सभाबाट पारित भएको छ। संयुक्त राष्ट्र सङ्घको 79औँ महासभा मिति सन् 2024 सेप्टेम्बर 10 देखि 30 सम्म हुने भएको छ। कहाँ हुने भएको छ? स्थान रहेको छ अमेरिकाको न्युयोर्कमा। अध्यक्षता गर्ने व्यक्ति Philemon Yang, former prime minister of क्यामरुनका प्रधानमन्त्रीले गर्नेछन्। नेपालबाट को जानेछन् त? प्रधानमन्त्री केपी शर्मा ओलीले असोज 10 मा महासभालाई सम्बोधन गर्नुहुने छ। उत्कृष्ट शिक्षक पुरस्कार 2081 कोशी प्रदेशका मातृप्रसाद दाहाललाई प्रदान गरियो श्री फिकल माध्यमिक विद्यालयबाट। मध्य प्रदेशका रामकृपाल महतो सिराको श्री जनता माध्यमिक विद्यालय। बागमती प्रदेशका अम्बिका धिताल श्री महेन्द्रग्राम माध्यमिक विद्यालय। गण्डकी प्रदेशका सन्तोष आचार्य माछापुच्छ्रे माध्यमिक विद्यालय। लुम्बिनी प्रदेशका युवराज कणेल श्री कालिका मनोविज्ञान माध्यमिक विद्यालय। कर्णाली प्रदेशका अशोक कुमार राई श्री अमरज्योति माध्यमिक विद्यालय। सुदूरपश्चिम प्रदेशकी चन्द्रकला दवाडी श्री सरस्वती माध्यमिक विद्यालयबाट उत्कृष्ट शिक्षक पुरस्कार 2081 सातै प्रदेशका शिक्षकहरूलाई प्रदान गरिएको छ। नेपालमा निजामती कर्मचारी दिवस कहिले मनाइन्छ? भदौ 22 गते मनाइन्छ। नारा के रहेको छ? व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नारा रहेको छ। 2078 सालमा 5 वर्षको लागि तय गरिएको नारा हो यो नारा। 2013 साल भदौ 22 गते निजामती सेवा ऐन जारी भएको हो। 2061 सालमा पहिलोपटक निजामती सेवा दिवस मनाइएको हो। यो प्रश्न तपाईँको लागि। 2080 सालको मदन पुरस्कार जित्न सफल पुस्तक कुन हो? अप्सन ए सन्तासका 60 दिन रोशन थापा निरवको, अप्सन बी भावलिपि भावेश भुमरी र पणिता चामलिङको, अप्सन सी मुकाम रणमैदान मोहन मैनालीको, अप्सन डी डम्फुको आत्मलाभ भक्त स्याङतानको। यसको सही उत्तर कमेन्ट गर्नुहोला। जलवायु सम्बन्धी आगामी सम्मेलन कोप 29 फाइनान्स कोप हुने भएको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि UNFCC का पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29 जलवायु वित्तका विषयमा बढी केन्द्रित हुने भएको छ। कोप 29 आगामी नोभेम्बर 11 देखि 22 तारिक, आगामी कार्तिक 26 देखि मङ्सिर 7 गतेसम्म अजरबैजानको बाकुमा हुँदैछ, बाकुमा हुँदैछ। यो सम्मेलनमा क्लाइमेट फाइनेन्स र कार्बन क्रेडिटका विषय छलफलको सबैभन्दा प्राथमिक सूचीमा रहेकाले पनि यस सम्मेलनलाई फाइनेन्स कोप भनिएको हो। 2080 सालको मदन पुरस्कार र जगदम्बा श्री पुरस्कार विजेता घोषणा। मदन पुरस्कार गुठीले 2080 सालको मदन पुरस्कार मोहन मैनालीको कृति मुकाम रणमैदान नेपाल अङ्ग्रेज युद्धको बयानलाई प्रदान गर्ने निर्णय गरेको छ। त्यसैगरी जगदम्बा श्री पुरस्कार 2080 प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई दिने निर्णय गरेको छ। दुवै पुरस्कारको राशि रु 4 लाख रुपैयाँ रहेको छ। 2079 सालको मदन पुरस्कार विवेक ओझाको ऐठन र टेकवीर मुखियालाई जगदम्बा श्री पुरस्कार प्रदान गरिएको थियो। मदन पुरस्कार 2078 नवराज लम्सालको उपन्यास अग्नि र जगदम्बा श्री पुरस्कार 2078 दुर्गाप्रसाद श्रेष्ठलाई प्रदान गरिएको थियो। सर्वाधिक पटक पाउने सत्यमोहन जोशीले पाएका छन् मदन पुरस्कार। विक्रम सम्वत 2013 सालमा हाम्रो लोक संस्कृति कृतिका लागि, विक्रम सम्वत 2018 सालमा हाम्रो राष्ट्रिय मुद्रा कृतिका लागि, विक्रम सम्वत 2028मा कर्णाली लोक संस्कृति कृतिका लागि सत्यमोहन जोशीले मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। मुख्य सचिवमा एकनारायण अर्याल नियुक्त हुनुभएको छ। विक्रम सम्वत 2081 साल भदौ 13 गतेको मन्त्री परिषदले नियुक्त गर्नुभएको छ। नेपालको मुख्य सचिव को हुनुभएको छ? एकनारायण अर्याल, 2081 साल भदौ 13 गते। नेपाली पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले पारा ओलम्पिकमा ऐतिहासिक काँस्य पदक जितेकी छन्। फ्रान्सको पेरिसमा जारी पेरिस पारा ओलम्पिकमा पलेसाले K44 category अन्तर्गत महिला 57 केजी मुनि तौलमा काँस्य जितेकी हुन्। राष्ट्रिय पुस्तकालय दिवस 2081 कहिले मनाइन्छ? भदौ 15 गते मनाइन्छ। कतिौँ पुस्तकालय दिवस? 17औँ। कहिलेदेखि मनाउन थालिएको? विक्रम सम्वत 2065 सालदेखि। के को सम्झनामा मनाउन थालिएको? विक्रम सम्वत 1869 भदौ 15 गते पुस्तक चिताई तहबिल नामक नेपालको प्रथम औपचारिक पुस्तकालय स्थापना भएको दिनको सम्झनामा मनाइने। 2081को नारा के रहेको छ? निरन्तर शिक्षाका लागि पुस्तकालय। त्यस्तै गरी 2080को नारा पुस्तौँ पुस्ताको लागि पुस्तकालय भन्ने नारा रहेको छ। यो पनि महत्त्वपूर्ण रहेको छ, तपाईँले हेर्नुहोला। प्रश्न नम्बर 1, आर्थिक सर्वेक्षण 2080-81 अनुसार चालु आर्थिक वर्षमा कुल राष्ट्र उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहने अनुमान छ? 24.09% रहेको छ। आर्थिक सर्वेक्षण अनुसार पछिल्लो 10 वर्षमा कृषि क्षेत्रको औसत वृद्धि दर 2.75% रहेको छ। गत आर्थिक वर्षमा 2.76%ले उत्पादन वृद्धि भएको थियो भने चालु आर्थिक वर्षमा 3.05%ले वृद्धि हुने अनुमान छ। प्रश्न नम्बर 2, 33औं संस्करणको पेरिस ओलम्पिक 2024मा पहिलो हुन सफल राष्ट्र कुन हो? अमेरिका प्रथम, 40 स्वर्ण, 44 रजत र 42 काँस्य गरी। त्यस्तै गरी द्वितीय र तृतीय क्रमशः चीन 40 स्वर्ण, 27 रजत र 24 काँस्य र जापान 20 स्वर्ण, 12 रजत र 13 काँस्य भएका। त्यस्तै चौथौदेखि दशौं स्थानसम्म रहन सफल राष्ट्रहरू क्रमशः अस्ट्रेलिया चौथौँ, फ्रान्स, नेदरल्यान्ड्स, बेलायत, दक्षिण कोरिया, इटाली र जर्मनी हुन्। नेपाल लगायत 114 राष्ट्र पदकविहीन बन्न पुगे। 34औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक सन् 2028मा अमेरिकाको लस एन्जल्समा हुने भएको छ। यो पनि ख्याल गर्नुहोला। 34औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक कहाँ हुने भएको छ त? अमेरिकाको लस एन्जल्समा हुने भएको छ। प्रश्न नम्बर 3, बङ्गलादेशमा अन्तरिम सरकार प्रमुखका रूपमा को चयन भएका छन्? मोहम्मद युनुस, नोबेल शान्ति पुरस्कार विजेता। सन् 2024 अगस्त 8मा उनी अन्तरिम सरकार प्रमुखका रूपमा चयन भएका हुन्। युनुसले सोही दिन राष्ट्रपति मोहम्मद साउबुद्दिनबाट नयाँ सरकार प्रमुखका रूपमा शपथ लिएका छन्। प्रश्न number 4, Central Asian Volleyball Association CAVA महिला नेसनल लिगको उपाधि कसले जित्यो? भारतले जित्यो। उपविजेता नेपाल रहेको छ। प्रश्न नम्बर 5, ब्राजिलमा 61 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भयो?
सन् 2024 अगस्त 9 मा भएको हो। ब्राजिलको साओ पाउलो राज्यमा विमान दुर्घटना हुँदा 57 जना यात्रु र चालक दलका 4 जना सदस्यसहित 61 जनाको निधन भएको छ। प्रश्न नम्बर 6, प्रहरी सङ्ग्रहालयको निर्माण कहाँ गरिने भएको छ? बसन्तपुर काठमाडौँमा निर्माण गरिने भएको छ। प्रश्न नम्बर 7, साहित्यिक पत्रकार सङ्घले 2081 को व्यथित काव्य सम्मान कसलाई प्रदान गर्यो? कवि मणि लोहनीलाई प्रदान गर्यो। सङ्घले 2030 सालमा व्यथित काव्य पुरस्कार स्थापना गरेको हो। व्यथित काव्य डायस्पोरा सम्मान सुरेन उप्रेतीलाई प्रदान गरियो। प्रश्न नम्बर 8, एसियाली फुटबल महासङ्घद्वारा दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न कहिले अनुमति प्रदान गरियो? विक्रम सम्वत 2081 साल साउन 24 गते सन् 2024 अगस्तमा गरिएको हो। प्रश्न नम्बर 9, लगातार 5 ओलम्पिक्समा गोल्ड मेडल जितेर कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? मिजान लोपेज क्युबाका हुन्। क्युबाका लोपेजले उनले पेरिस ओलम्पिक्स अन्तर्गत कुस्तीको 130 केजी तौलसम्मको फाइनलमा चिलीका रेस्लर यास्मिन अकोस्टालाई हराएर दुर्लभ कीर्तिमान कायम गरेका हुन्। यसअघि उनले सन् 2008, 2012, 2016 र 2020मा गोल्ड मेडल जितेका थिए। उनले मिजान लोपेजले लगातार 5 ओलम्पिकमा गोल्ड मेडल जितेका छन्। प्रश्न नम्बर 10, उत्तर अमेरिकी मुलुक मेक्सिकोमा पहिलोपटक महिला राष्ट्रपति बन्न सफल राजनीतिक कर्मी को हुन्? क्लोडिया सेनबाउम हुन्। उनी सन् 2024 जुनमा उत्तर अमेरिकी मुलुक मेक्सिको पहिलो महिला राष्ट्रपति भएकी छिन्। प्रश्न नम्बर 11, अन्तरिक्षमा सबैभन्दा बढी समय बिताई कीर्तिमान कायम गर्ने अन्तरिक्ष यात्री को हुन्? ओलेग कोनोन हुन्। प्रश्न नम्बर 12, चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला घोषणा कहिले गरियो? विक्रम सम्वत 2081 साउन 32 गते गरियो। प्रश्न नम्बर 13, हिमाली जिल्ला सोलुखुम्बुको थामेमा ठुलो क्षति हुने गरी कहिले बाढी आयो? विक्रम सम्वत 2081 साल साउन 32 गते। प्रश्न नम्बर 14, थाइल्यान्डको संवैधानिक अदालतले पदीय मर्यादामा आँच आउने कार्य गरेको भन्दै प्रधानमन्त्री श्रेथा थामिसिन्नालाई पदमुक्त गर्ने आदेश कहिले दिएको हो? सन् 2024 अगस्त 14 मा दिएको हो। प्रश्न नम्बर 15, पेरिस ओलम्पिक 2024मा फुटबलको स्वर्ण पदक जित्न सफल राष्ट्र कुन हो? स्पेन। स्पेनले घरेलु टिम फ्रान्सलाई हराएर अतिरिक्त समयमा 5-3 ले हराएर स्वर्ण पदक जितेको छ। प्रश्न नम्बर 16, मिस्टर नेपाल 2024 को उपाधि विजेता को हुन्? सन्तोष लोक्सम हुन्। प्रश्न नम्बर 17, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सार्वजनिक गरेको स्थानीय तहको संस्थागत क्षमता स्वमूल्याङ्कन गुणस्तर परीक्षण 2079-80 अनुसार 2079-80 प्रतिवेदनका अनुसार प्रथम स्थानीय तह कुन हो? धादिङको बेनीघाट लोराङ गाउँपालिका भएको छ। प्रश्न नम्बर 18, सार्क साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरियो? बङ्गबन्धु शेख मुजिबुर रहमानलाई प्रदान गरिएको छ। प्रश्न नम्बर 19, चौथो नेपाल जीवनस्तर सर्वेक्षणका अनुसार नेपाली घर परिवारको औसत वार्षिक आम्दानी कति रहेको छ? 5,51,148 रुपियाँ रहेको छ। प्रश्न नम्बर 20, बैरागदेखि बचाउसम्म पुस्तकका लेखक को हुन्? डाक्टर सीके राउत हुन्। प्रश्न number 21, future for nature award 2024बाट सम्मानित हुने नेपाली को हुन्? रिन्जिन फुन्जोक लामा हुन्। प्रश्न नम्बर 22, नेपाल राष्ट्र बैङ्कद्वारा विक्रम सम्वत 2081 भाद्र 2 गतेमा सार्वजनिक तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-80-81 मा नेपालमा विप्रेषण आप्रवाह कति भयो? रु 14 खर्ब 45 अर्ब 32 करोड भएको छ। सुधान्तर स्तर स्थिति 5 खर्ब 2 अर्ब 49 करोड बचत रहेको छ। वार्षिक औसत मुद्रास्फीति 5.44% छ। आयात 1.2% र 3%ले घट्यो। विदेशी विनिमय सञ्चित 15 अर्ब 27 करोड अमेरिकी डलर रहेको छ। प्रश्न नम्बर 23, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा एकै ओभरमा सर्वाधिक रन बनाई नयाँ विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्?
अन्तर्राष्ट्रिय T20 क्रिकेटमा एकै ओभरमा सर्वाधिक रन बनाई नयाँ विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? डारियस भिसेर हुन्। उनी चाहिँ समाका हुन्। भिसेरले सन् 2024 अगस्त 19मा एकै ओभरमा सर्वाधिक 39 रनको विश्व कीर्तिमान कायम गरेका हुन्। आइसिसी T20 विश्वकप अन्तर्गत पूर्वी एसिया प्रशान्त क्षेत्र छनौटमा भिसेरले भानुआटु विरुद्धको खेलमा एकै ओभरमा 6 छक्कासहित 3 नो बलमा 39 रन जोड्न सफल भएका छन्। एकै ओभरमा 36 भन्दा बढी रन बनाएको यो पहिलो पटक हो। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा 6 छक्का प्रहार गर्ने खेलाडीहरू 2024मा डारियस भिसेर राष्ट्र समूह विरुद्ध बलर नलिन निपीको कुन विरुद्ध? भानुआटु विरुद्ध। 2024मा नै दिपेन्द्र सिंह ऐरी राष्ट्र नेपालका बलर को थिए त? कामरान खान विरुद्ध कतार विरुद्ध। 2021मा किरोन पोलार्ड वेस्ट इन्डिज, अकिला धनञ्जय श्रीलङ्का विरुद्ध। 2007 सालमा युवराज सिंह भारतका स्टुआर्ट ब्रोड बलरलाई कुन देश विरुद्ध? इङ्ल्यान्ड विरुद्ध। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा 6 छक्का प्रहार गर्ने खेलाडीहरू रहेको छ। प्रश्न नम्बर 23, निजामती सेवामा हाल सबैभन्दा बढी आकर्षण कुन प्रदेशको रहेको छ? मध्य प्रदेशको रहेको छ। लोकसेवा आयोगको पछिल्लो प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80मा आयोगद्वारा सञ्चालित विभिन्न परीक्षामा दरखास्त दिने 4,83,203 जना मध्ये सबभन्दा बढी मध्य प्रदेशका 1,20,389 जना रहेका छन्। अब कुन प्रदेशमा कति त्यो पनि हेरौँ। दरखास्त दिने कुन प्रदेशका कति? मध्य प्रदेश 1,20,389, कोशी प्रदेश, त्यस्तै गरी लुम्बिनी प्रदेश 81,995, कोशी प्रदेश 69,121 जना, कर्णाली प्रदेश 64,290 जना, सुदूरपश्चिम प्रदेश 58,049 जना, बागमती प्रदेश 46,271 जना र गण्डकी प्रदेश 42,997 रहेका छन्। सबैभन्दा बढी मध्य प्रदेश 1,20,389 जना र सबैभन्दा कम गण्डकी प्रदेश 42,997 जना, जम्मा 4,83,203 जना रहेका छन्। प्रश्न नम्बर 24, थाइल्यान्डको सबैभन्दा कम उमेरको प्रधानमन्त्री को हुन्? पेतोङतान सिनवात्रा हुन्। सन् 2024 अगस्टमा। सिनवात्रा थाइल्यान्डको दोस्रो महिला प्रधानमन्त्री हुन्। यसअघि उनकी काकी इङ्लक सिनवात्रा थाइल्यान्डको पहिलो महिला प्रधानमन्त्री बनेकी थिइन्। प्रश्न नम्बर 25, संयुक्त राष्ट्रसङ्घले सन् 2040सम्म प्लास्टिक जन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ? 80%। सन् 2023 मेमा प्रकाशित प्रतिवेदन अनुसार चाहिँ रहेको छ। प्रश्न नम्बर 26, सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध हटाउने निर्णय कहिले गर्यो? विक्रम सम्वत 81 भदौ 6 गते। सामाजिक सद्भाव भड्काएको भन्दै 10 महिना अघि तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। टिकटकको प्यारेन्ट कम्पनी बाइटडान्सले प्रतिबन्ध फुकुवा गरिदिन र आफू नेपालको कानुन बमोजिम चल्न तयार रहेको भन्दै पत्र बुझाएसँगै सरकारले प्रतिबन्ध हटाएको हो। विक्रम सम्वत 80 साल कार्तिक 27 को मन्त्रीपरिषदले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेको थियो भने विक्रम सम्वत 81 साल भदौ 6 गते सामाजिक सञ्जाल टिकटक प्रतिबन्ध हटाइएको छ। प्रश्न नम्बर 27, भारतका चर्चित सन्त पाइलट बाबाको निधन कहिले भएको हो? भारतका चर्चित सन्त पाइलट बाबाको निधन कहिले भएको हो? सन् 2024 अगस्त 20 मा भएको हो। प्रश्न नम्बर 28, देशकै पहिलो स्वस्थ सहर कुन हो? धुलिखेल रहेको छ। एसियाको दोस्रो विश्व स्वास्थ्य सङ्गठनले काभ्रेपलाञ्चोकको पर्यटकीय नगर धुलिखेललाई नेपालको पहिलो स्वस्थ सहर घोषणा गरेको छ। सङ्गठनका प्रमुख डाक्टर सुबाजी गुडले मङ्गलबार नेपालको पहिलो स्वस्थ सहर र एसियाको दोस्रो स्वस्थ सहर भएको घोषणा गरेका छन्। देशकै पहिलो स्वस्थ सहर धुलिखेल बन्न सफल भएको छ। एसियाको दोस्रो, नेपालको पहिलो स्वस्थ सहर धुलिखेल रहेको छ। प्रश्न नम्बर 29, नेपाली सेनाको सेनापतिमा को नियुक्त हुनुभएको छ? अशोकराज सिग्देल। राष्ट्रपति रामचन्द्र पौडेलले कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी सम्हालिरहनुभएका सिग्देललाई 2081 भदौ 12 गते प्रधान सेनापति नियुक्त गर्नुभएको हो। भदौ 24 देखि लागू हुने गरी उहाँलाई प्रधान सेनापतिमा नियुक्त गरिएको हो। प्रश्न नम्बर 30, सन् 2024 अगस्तमा सम्पन्न साफ अन्डर 20 च्याम्पियनसिपको उपाधि कसले जित्यो? बङ्गलादेशले जितेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको फाइनलमा बङ्गलादेशले नेपाललाई 4-1 ले स्तब्ध बनाएको छ। बङ्गलादेशको यो उमेर समूहमा पहिलो उपाधि हो। बङ्गलादेशका मिराजुल इस्लाम सर्वाधिक गोलकर्ता र मोस्ट भ्यालुएबल प्लेयर घोषित भए। घरेलु टिम नेपालले फेयर प्ले अवार्डको सम्मान प्राप्त गर्यो। प्रश्न नम्बर 31, हङकङ साहित्यिक साझा श्रृङ्खलाले हङकङ साहित्यिक साझा श्रृङ्खला पुरस्कारको स्थापना कहिले गरेको हो? विक्रम सम्वत 2081 मा गरेको हो। हङकङ बाहिर रहेर नेपाली वाङ्मय क्षेत्रमा विशिष्ट योगदान दिने एकजना स्रष्टालाई सो पुरस्कार प्रदान गरिनेछ। सन् 2012मा हङकङमा स्थापना भएको हङकङ साहित्यिक साझा श्रृङ्खलाले श्रृङ्खला साहित्यिक सङ्गालो प्रकाशन र मासिक साहित्य श्रृङ्खला सञ्चालन गर्दै आएको छ। यस पुरस्कारको राशि 45,505 रुपियाँ रहेको छ। प्रश्न नम्बर 32, 2081 को युवा वर्ष मोती पुरस्कार कसलाई प्रदान गरियो? 2081 को युवा वर्ष मोती पुरस्कार कसलाई प्रदान गरियो? रङ्गकर्मी केदार श्रेष्ठलाई प्रदान गरियो। बाल साहित्य र रङ्गमञ्च मार्फत नेपाली भाषा, कला, साहित्य र संस्कृतिमा योगदान पुर्याए बापत श्रेष्ठलाई पुरस्कृत गरिएको राष्ट्रिय युवा कोषले जनाएको छ। राष्ट्रिय विभूति मोतीराम भट्टको सम्झनामा 2043 सालमा स्थापना सो पुरस्कार 40 वर्ष ननाएका युवा सर्जकलाई प्रदान गरिन्छ। यस पुरस्कारको राशि 40,000 रुपियाँ सहित स्वर्ण पदक रहेको छ। प्रश्न नम्बर 33, इलामको चुलाचुली 5लाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2081 साल भदौमा गरिएको हो। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 अन्तर्गत 51वटा सूचक पुरा गरेपछि बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिएको हो। प्रश्न number 34, the best bank in asset quality अवार्डबाट सम्मानित नेपालको ख वर्गको वित्तीय संस्था कुन हो? गरिमा विकास बैङ्क हो। भारतीय चेम्बर अफ कमर्सद्वारा आयोजित second emerging Asia banking conclave and अवार्डबाट bank सम्मानित भएको छ। प्रश्न नम्बर 35, स्विजरल्यान्डको लाकर्नो फिल्म फेस्टिभलमा बोक्कानिलो डो अवार्ड जित्ने अभिनेत्री को हुन्? स्विजरल्यान्डको लाकार्नो फिल्म फेस्टिभलमा बोक्कालिनो डिओ अवार्ड जित्ने अभिनेत्री को हुन्? थिन्ले लोमा चलचित्र साम्बालाबाट। मिनबहादुर भामद्वारा निर्देशित चलचित्र साम्बालामा थिन्ले मुख्य पात्रको भूमिकामा रहेकी छन्। साम्बालामा थिन्लेले बहुपति तथा बहुपति प्रथा अनुसार विवाह गरेकी डोल्पाकी महिला प्रेमाको प्रतिनिधित्व गर्दै अभिनय गरेकी थिइन्। प्रश्न नम्बर 36, चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला घोषणा कहिले गरियो? विक्रम सम्वत 2081 साल साउन 32 गते। प्रश्न नम्बर 37, 2081 सालमा प्रदान गरिने वैकुण्ठ लाकौल पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? प्राध्यापक प्रेमशान्ति तुलाधर हुन्। प्रश्न नम्बर 38, सङ्घीयतालाई सबल बनाउने रणनीति सहितको 10 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? आर्थिक वर्ष 2077-78 देखि 2087-88 रहेको छ। सरकारले सबल सङ्घीयताको परिकल्पनालाई साकार पार्न भन्दै 4 वर्ष अघि 10 वर्षीय रणनीतिक योजना तर्जुमा गरी लागू गरेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा तयार पारिएको सो रोडम्यापका 4 रणनीतिक स्तम्भहरू सङ्घीयता, कार्यान्वयन सहजीकरण, सार्वजनिक सेवामा मानव संसाधन व्यवस्थापन, स्थानीय पूर्वाधार विकासमा सहजीकरण, सेवा प्रवाह र सुशासन रहेका छन्। प्रश्न नम्बर 39, संस्मरणात्मक कृति इन्टु the फायरका लेखक को हुन्? सञ्चार उद्यमी क्याप्टेन रामेश्वर थापा हुन्। उक्त पुस्तक द्वन्द्वकालमा हेलिकप्टर उडानका क्रममा उनले भएका अनुभूतिमा आधारित रहेको छ। थापाको उक्त पुस्तक नेपाली भाषामा 6 वर्ष अघि नै प्रकाशन भएको थियो। सोही पुस्तकमा अन्य केही घटना र प्रसङ्ग थपेर अङ्ग्रेजी भाषामा प्रकाशित गरिएको हो। प्रश्न नम्बर 40, 2081 सालको फेडोल उत्कृष्ट सम्मान कसलाई प्रदान गरियो? शिवप्रसाद ढकाललाई प्रदान गरियो। भक्तगाथा, खेमराज निरौला क्रान्तिदूत र अभय श्रेष्ठ ल नारातीरलाई प्रदान गरिएको छ। प्रश्न नम्बर 41, जेबी टुरे स्मृति पुरस्कार 2081 कसलाई प्रदान गरियो? खुसीराम पाखरिनलाई प्रदान गरियो। पाखरिनलाई मरणोपरान्त सो पुरस्कार प्रदान गरिएको हो। पुरस्कारको राशि 1 लाख रुपैयाँ रहेको छ। जेबी टुरे प्रतिष्ठानद्वारा 2079 सालदेखि गीत सङ्गीतका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउन प्रतिभा, दीर्घसाधक र प्रगतिशील क्षेत्रका कलाकारहरूलाई जेबी टुरे स्मृति सम्मान प्रदान गरिँदै आएको छ। 2079 सालमा पहिलोपटक यो अवार्ड बसाइ हिँड्नेको ताँतीले गीतका रचनाकार ल प्रधानलाई प्रदान गरिएको छ। प्रश्न नम्बर 42, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन बीच आयोग सम्बन्धी टिआरसी विधेयक कहिले प्रमाणीकरण भयो? विक्रम सम्वत 2081 भदौ 13 गते। विधेयक प्रमाणीकरणसँगै ऐनका लागि भएको दशकको प्रयासले पूर्णता पाएको छ। यससँगै नेपालको सङ्क्रमणकालीन न्यायको कानुनी आधार तयार भएको छ। विधेयक प्रतिनिधि सभाबाट साउन 30 गते र राष्ट्रिय सभाबाट भदौ 6 गते पारित भएको थियो। यो पनि ख्याल गर्नुहोला। प्रश्न नम्बर 43, मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो? प्राध्यापक डाक्टर जगमान गुरुङलाई प्रदान गरियो। प्रश्न नम्बर 44, 2081को डाक्टर हरिहरदेव पन्त लघु उद्यमशील पुरस्कार कसलाई प्रदान गरियो? अन्जा सिंह राठौरलाई प्रदान गरियो। लघु उद्यमी नेपालगञ्जका हुन्। राठौरलाई लुम्बिनी प्रदेशको सर्वोत्कृष्ट लघु उद्यमी घोषणा गर्दै यस वर्षको डाक्टर हरिहरदेव पन्त लघु उद्यमीशील पुरस्कार प्रदान गरियो। सो पुरस्कारको राशि 50,000 रुपियाँ रहेको छ। प्रश्न नम्बर 45, विश्वमा नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएका पहिलो व्यक्ति को हुन्? गणित युजिन स्मिथ हुन्। सन् 2024 जनवरी 25मा अमेरिकाको अलाबामा राज्यले स्मिथलाई नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएको हो। प्रश्न नम्बर 46, पशुपति स्थित विद्युतीय शवदाह कार्य कहिलेदेखि निशुल्क गरिएको हो? विक्रम सम्वत 2081 साउन 1 गतेदेखि। प्रश्न नम्बर 47, लोकतन्त्र योद्धा सम्मान 2080बाट कसलाई सम्मान गरियो? मुकेश कायस्थलाई सम्मान गरिएको छ। प्रश्न नम्बर 48, आनुवंशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरिएका पहिलो व्यक्ति को हुन्? रिचर्ड स्लेमान हुन्। प्रत्यारोपण सन् 2024 मार्च 16मा गरिएको हो। प्रश्न नम्बर 49, अल्पसङ्ख्यक झाँगड समुदायबाट पहिलो पटक मन्त्री बन्न सफल व्यक्तित्व को हुन्? अल्पसङ्ख्यक झाँगड समुदायबाट पहिलो पटक मन्त्री बन्न सफल व्यक्तित्व को हुन्? वन्दना झाँगड, राज्यमन्त्री, कोशी प्रदेशको राज्यमन्त्री वन्दना झाँगड चाहिँ अल्पसङ्ख्यक झाँगड समुदायबाट पहिलो पटक मन्त्री बन्न सफल व्यक्ति रहेका छन्। प्रश्न नम्बर 50, राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29 को आयोजना मिति कुन हो? सन् 2024 नोभेम्बर 11देखि 22 बाकु अजरबैजान रहेको छ। प्रश्न नम्बर 51, ट्राभल वेबसाइट ट्रिप एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्य सन् 2024मा पहिलो नम्बरमा पर्न सफल गन्तव्य कुन हो? काठमाडौँ रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 52, नेपाल राष्ट्र बैङ्कको अनुसन्धान विभागले प्रकाशित गरेको प्रत्यक्ष वैदेशिक लगानी एफडिआई सम्बन्धी सर्वेक्षण प्रतिवेदनका अनुसार नेपालमा कति देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ? 58 देशको। राष्ट्र बैङ्कले 2081 भाद्रमा प्रकाशित गरेको सर्वेक्षण प्रतिवेदन अनुसार 2080 असार मसान्तसम्म नेपालमा 58 देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ। एफडिआई कुन प्रदेशमा कति? बागमती प्रदेशमा 59.7%, गण्डकी प्रदेशमा 15.1%, कोशी प्रदेशमा 14.7%, मधेस प्रदेशमा 8.8%, लुम्बिनी प्रदेशमा 1% भन्दा कम, कर्णाली प्रदेशमा 1% भन्दा कम र सुदूरपश्चिम प्रदेशमा 1% भन्दा कम रहेको छ। सबभन्दा बढी बागमती प्रदेशमा रहेको छ। प्रश्न नम्बर 53, अमेरिकाको इतिहासमा फौजदारी अभियोग खेप्ने पहिलो राष्ट्रपति को हुन्? डोनाल्ड ट्रम्प हुन्। प्रश्न नम्बर 54, मिस युनिभर्स नेपाल 2024 को उपाधि कसले जितेकी छन्? सम्पदा घिमिरेले जितेकी छन्। तपाईँहरूले अब पिडिएफ चाहिँ कसरी डाउनलोड गर्ने, कसरी पाउन सक्नुहुनेछ त त्यो पनि हेरौँ। पिडिएफको लागि तपाईँले हाम्रो वाट्सएप नम्बर 9843275872 मा मेसेज गर्नुहोला, फोन चाहिँ नगर्नुहोला, मेसेज गर्नुहोला। पिडिएफको लागि चाहिँ हामीहरूले तपाईँलाई पिडिएफ दिनेछौँ। थप जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको भिडियोहरू नियमित रूपमा हेर्नको लागि धन्यवाद।